त्यसले मैले यहाँ शीर्षक के भने, लगानी गर नाफा कमाऊ। के हो यो नाफा? पैसा भने होइन, मैले सुन चाँदी भनेको होइन। त्यो अनन्त जीवनमा पनि स्वर्गमा पनि त्यो गतिलो इनामको कुरा गरेर त्यसको बोक राख भन्न खोजेको मैले खासमा। यहाँ जसले सबैभन्दा ठुलो कष्टहरू बेहोर्छ मित्र ख्रिस्टको निम्ति, त्यसले त्यति नै ठुलो इनाम त्यहाँ प्राप्त गर्छ। त्यसले मान्छे आज कष्ट गरेर युरोप र अमेरिका खाडीमा गएर पैसा कमाउँछ, यहाँबाट घर जोडाउला भने हो, त्यस्तै ऊ पनि त्यहाँ किन लगानी गर्दैछ, किन खट्दैछ? यहाँ भोलि यसो घर बनाउन सुविधा ल्याउनु हो। हामी पनि आज कष्टसँग यीशुलाई पछ्याउँछौँ, दुःख सुख जे भए पनि येशू ख्रिस्टको बाटोमा हिँड्छौँ। संसारले भन्ने गरेको ठान्ने गरेको सबै मूल्य मान्यतालाई लात हानेर भए पनि येशू ख्रिस्टलाई पछ्याउँछौँ। यसको मतलब हामी के गर्दैछौँ? इन्भेस्ट गर्दैछौँ, हामी लगानी गर्दैछौँ अनि हामी प्राप्त गर्दैछौँ। आमेन। चेलाहरूले प्राप्त गरे। येशू ख्रिस्टका चेलाहरूले लगातार रूपमा आफ्नो जीवन दिइदिकन पनि लगानी गरे। तिनीहरूलाई थाहा थियो कि मैले आज ख्रिस्टको निम्ति ज्यान दिएँ भने, मरेँ भने म ख्रिस्टको राज्यमा अझै ठुलो इनाम पाउँछु भने तिनीहरूलाई थाहा थियो, पक्का थियो। त्यसले गर्दा तिनीहरू मर्न तयार भए। त्यसरी यदि उनीहरू चेला तयार हुन्छ भने हामी चेला चाहिँ तयार हुने कि नहुने? कि हामी चाहिँ नामधारीका के चेला हौँ? उनीहरू पनि हामी जस्तै मान्छे थिए। हामी चाहिँ कस्ता मान्छे पर्छौँ त? आमेन। त्यसैले हामीले अब यो धेरै तन्का भने समय धेरै जान्छ, 12 बजेर 15 मिनट गइसकेको छ।